सबै तपाईँको चाहिँ जिल्ला तराईका समथर भूभाग जम्मैलाई पहाडबाट अलग गर्ने हो उहाँहरूको माग भनेको। त्यो नपुगन्जेरी उहाँहरूले तपाईँको चाहिँ नि स्थानीय निकाय चुनाव त के तपाईँको चाहिँ केही पनि गर्न दिन्न भन्नुहुन्छ भनिरहनु भएको छ। त्यस हुनाले अब यस्तो अप्ठ्यारो स्थितिमा मुलुकलाई लैजानुको पछाडि त सङ्घीयताकै गलपासो हो। अब सङ्घीयता ल्याएपछि त म चाहिँ राज्यको पुनर्संरचना गर्नु पर्यो। पहिलो अघिल्लो 4 वर्षमा 14वटा प्रदेश, 12वटा प्रदेश, जातीय प्रदेश, धार्मिक प्रदेश, अब क्षेत्रीय धेरै चिजहरू आएको थिए। अब त्यो पनि अब तपाईँले सुनेको देखेको कुरा हो। त्यस कारणले राष्ट्रिय जनमोर्चाले गाँजा खाएर भनेको थिएन, सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन भन्ने कुरा। देख्नुभयो रमिता, संविधानभित्र छ सङ्घीयता लेखिएको, कहाँ कार्यान्वयन भएको छ? सङ्घीयता पक्षधर साथीहरूले भन्नुहुन्छ गइसक्यो मुलुक त यही हो सङ्घीयता गएको। 19-19 वर्षसम्म स्थानीय निकायको चुनाव नगराउने त्यही सङ्घीयताको आड, यही हो, गति देखिएन। अब पहिले पहिले साथीहरूले भन्नुहुन्थ्यो, भनेपछि यति माग लागेपछि उहाँहरूले भन्नुहुन्छ असरामा पनि चुनाव हुन्छ भन्नुहुन्छ। त्यस हुनाले यो दुःखको कुरा हो, कुरा त कुरा गरौँ भने चित्त फाट्ला कसैको। त्यस कारणले नेपालमा राजनीति गर्ने भनेको राष्ट्रको स्वार्थलाई ध्यानमा राखेर भएन।